ल सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको क्लासमा। र अब आज हामी एउटा नयाँ च्याप्टर, हामीले सेट्स भन्ने च्याप्टर सक्यौँ हिजो, र अब आज हामी नयाँ च्याप्टर पढ्दैछौँ, सिक्वेन्स एन्ड सिरिज भन्ने एउटा च्याप्टर छ है। अब यो क्लास 10 को कम्पलसरी म्याथमा नयाँ सिलेबसमा हालेको छ है, लगभग तिमीहरूको 2 वर्ष भयो यो हालेको, अस्तिको पालि पढेँ, अब तिमीहरूले पढ्दैछौ, नत्र यो अप्सनलमा त मात्रै थियो। हुन त अब अप्सनल म्याथको स्टुडेन्टहरूलाई र कम्पलसरी म्याथको स्टुडेन्टहरूलाई बरु एकैचोटि पढाउन पाउँदा अलि मलाई पनि सजिलो हुन्थ्यो हुन चाहिँ, तर आज कम्पलसरी म्याथको स्टुडेन्टहरू मात्रै छन्, ठिकै छ। अप्सनल म्याथकालाई पछि छुट्टै पढाउँछु म सिक्वेन्स एन्ड सिरिज है त। ल अब यो सिक्वेन्स एन्ड सिरिजमा तिमीहरूले पढ्नुपर्ने दुईटा छ र हुन त थुप्रै प्रकारका सिक्वेन्स, थुप्रै प्रकारका सिरिजहरू हुन्छन् होइन, तर हामीले पढ्नुपर्ने बस दुईटा मात्रै छ, अर्थमेटिक र जोमेट्रिक। जब क्लास 11 मा जान्छौ तब तिमीहरूले जोमेट्रिक सिरिज पढ्छौ, ब्याचलरमा गइसकेपछि अझै लेबनिज सिरिजहरू हुन्छन्, युलर सिरिज हुन्छन्, अरू थुप्रै सिरिजहरू हुन्छन्। अहिलेको लागि अर्थमेटिक र जोमेट्रिक यो दुईटा मात्रै हामीले पढ्नुपर्छ है त। अब सुरुमा बुझ के हो त यो सिक्वेन्स भनेको के हो, सिरिज भनेको के हो, त्यो बुझ ल सुरुमा। हेर, कुनै पनि कुरालाई यदि हामीले प्याटर्नमा मिलाएर राख्छौँ, केही प्याटर्न सर्टेन प्याटर्नमा मिलाएर राख्छौँ भने त्यसलाई हामी सिक्वेन्स भनेर भन्न सक्छौँ। जस्तो मैले यसरी लेखेँ, हेर यहाँ 5 लेखेँ, 10 लेखेँ, 15 लेखेँ, 20 लेखेँ, 25 लेखेँ। अब यो के छ हेर त, यहाँ 5 5 बढ्दै बढ्दै गएको छ, त यो सिक्वेन्स भयो। तर अब मैले यहीँ यसरी लेखेँ हेर, 5 + 10 + 15 + 20 + 25 लेखेँ नि। अब यो चाहिँ सिरिज भयो, यानि कि प्लस माइनस साइन छ भने सिरिज भयो, यदि कमाले डिफ्रेन्सिएट गरेको छ भने त्यसलाई हामी सिक्वेन्स भन्छौँ। सिक्वेन्स र सिरिजमा फरक त्यही हो, सिक्वेन्स भनेको पनि सिरिज भनेको पनि प्याटर्न हो। सिक्वेन्समा कमाले सेपरेट गरेको हुन्छ, सिरिजमा प्लस अथवा माइनस साइनले सेपरेट गरेको हुन्छ हो। अब सुरुमा जाउँ अर्थमेटिक सिक्वेन्स। त अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक सिरिज भनेको कस्तो हो भने एउटा इक्जाम्पल हेरौँ। जस्तो हेर ल, एक दुईवटा इक्जाम्पल हेर। मैले लेखेँ 1 3 5 7 9 यसरी लेख्दै गएँ। त तिमीहरूले हेऱ्यौ भने दुई दुईको ग्याप बढ्दै गएको छ होइन, दुई दुईको ग्याप बढ्दै गएको छ। मतलब कि यहाँ के भइराखेको छ भने डिफरेन्स सेम छ क्या। कुनै दुईटा टर्म ल्याऊ तिमीहरूले, कन्जिक्युटिभ दुईटा टर्म ल्याऊ, लगातार दुईटा टर्म ल्याऊ, त्यो दुईटा टर्महरूको डिफरेन्स सेम छ। जस्तो अर्को इक्जाम्पल तिमीहरूले हेर्छौ भने 33 29 25 21, यसमा पनि हेर ल, 4 4 घट्दै गएको छ। त यो पनि के हो, एउटा अर्थमेटिक सिक्वेन्स हो। अर्थमेटिक सिक्वेन्समा के हुन्छ अरे, डिफरेन्स सेम हुन्छ। जस्तो यहाँ हेर, यसलाई हामी के भन्छौँ, यसलाई हामी फर्स्ट टर्म भन्छौँ। T1 भनेको फर्स्ट टर्म, यसलाई जेनरली ए लेख्ने गरिन्छ। के लेख्ने गरिन्छ, ए पनि लेख्ने गरिन्छ। सिमिलरली यो भयो T2, यो भयो T3, यो भयो T4 हो। अब यहाँ हेर कतिको ग्याप छ त, हेर ए भनेको फर्स्ट टर्म, ए भनेको फर्स्ट टर्म, डी भनेको के हो, कमन डिफरेन्स। डीलाई हामी के भन्छौँ, कमन डिफरेन्स। कमन डिफरेन्स भनेको के हो, T2 minus T1 गर्दा पनि भयो, अथवा T3 minus T2 गर्दा पनि भयो, अथवा T4 minus T3 गर्दा पनि भयो। Succeeding term minus preceding term भनेको पछाडिको टर्म माइनस अगाडिको टर्म गर्ने। तिमीहरूले यहाँ त्यस्तो गर्यो भने के आउँछ हेर, 29 माइनस 33 गर्छौ, कति आउँछ, -4 आउँछ। यहाँ हेर्ने हो भने 25 माइनस 29 गर्छौ, यो पनि -4 नै आउँछ। यहाँ हेर्ने हो भने 21 माइनस 25 गर्छौ, यहाँ पनि -4 नै आउँछ। त डिफरेन्स सेम हुन्छ, डिफरेन्स कमन हुन्छ, डिफरेन्स एउटै हुन्छ, त्यही भएर कमन डिफरेन्स भनेर भन्छौँ हामी हो। अब सबैले ध्यान दिएर हेर है यहाँ। अब कहिलेकाहीँ क्वेसनमा तिमीहरूलाई जस्तो यो सेकेन्ड नम्बरको इक्जाम्पलमा हेर त 33 29 25 21बाट म तिमीहरूलाई अब फर्मुलाहरू लेखाउँदैछु क्या। त हेर, first term 33, second term 29, third term 25, फोर्थ टर्म 21। अब मानिलियो तिमीहरूलाई ल 19th term कति हुन्छ निकाल भन्नु अरे, 19th term कति हुन्छ त निकाल भन्नु भने अब तिमीहरू के गर्छौ? 4 4 घटाएको घटाइ घटाएको घटाइ 19सम्म घटाएको घटाइ गरेर अनि 19 टर्म निकाल्छौ त। त्यसरी निकाल्ने त होइन, त्यसको लागि एउटा सर्टेन फर्मुला हुन्छ। त्यही भएर म फर्मुला लेखाउँछु। जस्तो फर्स्ट टर्म T1 भनेको ए छ, सेकेन्ड टर्म T2 भनेको के छ? T2 भनेको A plus D, 33 minus 4 गरेर त 29 हुन्छ नि। सेकेन्ड टर्म भनेको A plus D, third term भनेको A plus 2D, fourth term भनेको ए प्लस 3D गरेर ए प्लस 3D गऱ्यो भने ठ्याक्कै 21 आउँछ। फिफ्थ टर्म भनेको ए प्लस 4D। यसरी नै गर्दै गर्दै जाने हो भने यन्थ टर्म भनेको के आउँछ? A plus n minus 1 D आउँछ। आउँछ कि आउँदैन? हेर यहाँ, यो भनेको ए प्लस 0 डी, यो भनेको A plus 2 minus 1 D, यो भनेको A plus 3 minus 1 D, यो भनेको A plus 4 minus 1 D, यो भनेको A plus 5 minus 1 D। गर्दै गर्दै जाने हो भने यन्थ टर्म भनेको A plus n minus 1 D आउँछ। त यसलाई नै हामी के भन्छौँ? जेनरल टर्म भन्छौँ। टिएन भनेको के हो? यसलाई हामी जेनरल टर्म पनि भन्छौँ अथवा यसलाई हामी लास्ट टर्म पनि भन्छौँ अथवा यसलाई हामी यन्थ टर्म पनि भन्छौँ। बुझ्यो? General term, last term, nth term जे भने पनि भयो। यन भनेको के हो? यन भनेको नम्बर अफ टर्म्स, कतिवटा टर्म छ त? यन भनेको नम्बर अफ टर्म्स। ठिक छ, यो एउटा फर्मुला भयो क्या, तिमीहरूले याद गर्नुपर्छ। जस्तो एउटा इक्जाम्पल, ल एउटा इक्जाम्पल हेरौँ, त्यसपछि अझै क्लियर हुन्छ। जस्तो एउटा इक्जाम्पल, ल मैले लेखेँ 5 11 17 23, यसरी गर्दै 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 गएँ र मैले के भने भने यहाँ 20th टर्मसम्म छ भने अब T20 कति हुन्छ निकाल्नु पर्यो। ल T20 भनेको के हो? 20th term, 20औं टर्म कति हुन्छ निकाल्नु पर्यो। ल निकाल, तिमीहरूले कति निकाल्छौ निकाल त। ल यो क्वेसनको 20th term कति आउँछ निकाल सबैले। पहिला म सजिलो सजिलो गराउँदैछु है, एकदम बेसिकबाट जाँदैछु म, गाह्रो गाह्रो क्वेसन त मैले गराएकै छैन, पछि आउँछ बिस्तारै। T20 कति हुन्छ ल निकाल सबैले, कति हुन्छ?
119.
119। कसले निकालेको हो यो? नाम भनौँ त आफ्नो।
अभिषेक.
अभिषेक यादव। ल अभिषेक यादवको 119 आयो, अरूको कति आयो? ल गिन कोचको केनको कति आयो? गुलफासा जाकीको कति आयो? साइक्लोन गेमिङको कति आयो? अदिति अग्रहरीको कति आयो? सबैले भन, सबैले कमेन्ट गर ल फटाफट यहाँ कसको कति कति आयो। के 119 नै आउँछ कि अरू बेग्लै आउँछ कि बा? सुसुप्ति चालिसेको कति आयो?
119, sir.
ए ल ठिक छ, ल हेर ल राम्रो। ल अब हेर यो क्वेसन ठिक छ, ठिक छ, एकदम गुड।
119, sir.
ल हेर फर्स्ट टर्म ए भनेको कति छ? 5 छ। कमन डिफरेन्स हेर, कमन डिफरेन्स डी भनेको कति छ? T2 minus T1, 11 minus 5 गऱ्यो भने कति आउँछ? 6 आउँछ हैन। अब हेर हामीलाई के थाहा छ भने यन्थ टर्म भनेको A plus n minus 1 D हो। त T20 20 term भनेको के हुन्छ? A plus 20 minus 1 D हुन्छ, मतलब कि ए प्लस 19 डी हुन्छ। ए को भ्यालु 5 छ, 19 डी को भ्यालु 6 छ, त यो कति आयो? 119 आउँछ। एकदम ठिक छ। ल यसरी निकाल्नु पर्यो क्या, एकदम यो एकदम सिम्पल क्वेसन तिमीलाई गराएको। यसरी हामीले यो फर्मुलालाई युज गर्न सक्छौँ। ठिक छ। अब हेर, अब अर्को क्वेसन।
जस्तो तिमीहरूलाई के भन्यो भने, अब हेर अर्को एउटा इक्जाम्पल हेरौँ ल। नेक्स्ट 1 3 5 7 9 गर्दै गर्दै गएर 20 टर्म्ससम्म गरेँ मैले। कतिवटा टर्मसम्म? 20वटा टर्मसम्म। अब यहाँ तिमीहरूले हेऱ्यो भने यो फर्स्ट टर्म भनेको T1, यो सेकेन्ड टर्म T2, यो थर्ड टर्म T3, यो फोर्थ टर्म T4, यो फिफ्थ टर्म T5। अब हेर यहाँ सबैले ध्यान दिएर, अब अर्को कुरा पढाउँदैछु। जस्तो मैले तिमीहरूलाई के भने, sum of first two terms भन्यो भने के गर्छौ? यसलाई S2 लेखिन्छ, मतलब सुरुको दुईवटा टर्मको सम, यसलाई लेखिन्छ T1 plus T2। Sum of first three terms भन्यो भने यसलाई लेखिन्छ S3, त T1 plus T2 plus T3। Sum of first four terms भने यो भनेको T1 plus T2 plus T3 plus T4 भयो, चारवटा पहिलो टर्मलाई जोड्ने। यसरी नै मैले गर्दै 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 गएँ र सम अफ फर्स्ट 20 टर्म्स चाहिँ कति हुन्छ भनेर तिमीहरूलाई मैले सोधेँ। ल अब कसरी निकाल्छौ? पहिलो 20वटा टर्मको सम कति हुन्छ त निकाल्नु पर्यो। यो भनेको के हो? T1 plus T2 plus T3 plus T4 plus गर्दै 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 T1 T2 T3 सबैलाई जोड्नु पर्यो, T20सम्म सबै जोड्नु पर्यो। अब के हामीले हरेक टर्म निकाल्दै जाने हो त? T5 निकाल, T6 निकाल, T7 निकाल, T8 निकाल, T9 निकाल। अब हरेक टर्म निकाल्दा निकाल्दै जाने हो भने त 10 पेज भरिन्छ। यसलाई कसरी गर्ने त भन्दा यसको लागि एउटा फर्मुला छ। एउटा फर्मुला के छ? Formula sum of first n terms. यसको फर्मुला के छ भने यसलाई एसएन भनिन्छ, n by 2 2a plus n minus 1 d। के अरे? N by 2 2a plus n minus 1 d। यो फर्मुला हो। यो फर्मुला लिएर हामीले निकाल्न सक्छौँ। र यो फर्मुला लिएर निकाल त। यो केसमा हेर त, फर्स्ट टर्म भनेको 1 छ, कमन डिफरेन्स भनेको T2 minus T1 गर, 3 माइनस 1 भनेको 2 आउँछ। त सम अफ फर्स्ट 20 टर्म्स भनेको के हुन्छ? 20 by 2, 2 into a भनेको 1, n भनेको 20, d भनेको 2। त यो 10 ब्राकेटभित्र 2 प्लस 19 2 जा 38, कति आयो यो? 400 आयो एन्सर। यसरी हामीले सम निकाल्नुपर्छ। त समको लागि यो फर्मुला नबिर्सने। त यहाँ कतिवटा फर्मुला पढिसक्यो तिमीहरूले? एउटा कमन डिफरेन्सको फर्मुला, दोस्रो जेनरल टर्मको फर्मुला र तेस्रो सम अफ फर्स्ट यन टर्म्सको फर्मुला। तिनवटा फर्मुला तिमीहरूले पढ्यौ, ठिक छ। अब फेरि यहीँ हेर, अब फेरि अर्को क्वेसन दिन्छु एउटा। मैले के लेखेँ? 1 लेखेँ, त्यसपछि यहाँ 4 लेखेँ। हेर है, यो T1, यो T2 मैले लेखेको छुइनँ, T3 मैले लेखेको छैन, T4 मैले लेखेको छु, फोर्थ टर्म हो। जम्मा चारवटा टर्म छ यहाँ। कतिवटा टर्म छ? नम्बर अफ टर्म्स चारवटा छ। अब मैले तिमीहरूलाई के सोधेँ भने sum of first four term कति हुन्छ ल निकाल भनेर भने कति हुन्छ ल भन त। यस्तो क्वेसन आयो तिमीहरूलाई। ल यो अर्थमेटिक सिक्वेन्समा छ अरे, यो केमा छ अरे? अर्थमेटिक सिक्वेन्समा छ अरे। मैले फर्स्ट टर्म 1 लेखेँ, फोर्थ टर्म मैले 4 लेखेँ, सेकेन्ड टर्म र थर्ड टर्म मैले लेखिनँ, तर यो अर्थमेटिक सिरिजमा छ अरे मैले तिमीहरूलाई भनिदिएँ। ल अब sum of first four terms निकाल भनेर मैले तिमीहरूलाई सोधेँ, अब कति हुन्छ त? कति हुन्छ?
10।
कति?
10, 10।
कसरी निकाल्यौ?
Formula.
कुन formula?
N by 2 into A plus B.
हो, मतलब यस्तो केसमा अब यो फर्मुलाले काम गरेन क्या, यो फर्मुलाले काम गरेन क्या। किन काम गरेन भन्दाखेरि यहाँ हामीलाई डी को भ्यालु नै पत्ता लगाउन सकेनौँ क्या हामीले। त्यही भएर यसको लागि एउटा नयाँ फर्मुला हामीले जान्नु पर्यो जसले हामीलाई सजिलो बनाउँछ। त नयाँ फर्मुलाले के भन्छ भने sum of first four terms, sorry n terms, यो भनेको n by 2 a plus b हुन्छ, जहाँ ए भनेको फर्स्ट टर्म हो र बी भनेको लास्ट टर्म हो। त हेर, n भनेको चारवटा टर्म छ, ए भनेको 1 छ, बी भनेको लास्ट टर्म कति छ? 4 छ। त कति आयो? 2 इन्टु 5 भनेको 10 आयो एन्सर, सिम्पल। त अर्को एउटा नयाँ फर्मुला यहाँ आयो, ठिक छ। सो फर्मुलाहरू तिमीहरूलाई म लेखिदिन्छु यहाँ, ल हेर यो समरी फर्मुला के के रहेछ फर्मुला। त अर्थमेटिक सिक्वेन्स भन्ने बित्तिकै के बुझ्नु पर्यो? A plus second term a plus d, third term a plus 2d, fourth term a plus 3d, यसरी जानु पर्यो। फर्स्ट टर्म भनेको जहिले पनि ए हुन्छ। कमन डिफरेन्स भनेको डी, यसलाई हामी भन्छौँ T2 minus T1। General टर्मको formula, general term अथवा लास्ट टर्म अथवा यन्थ टर्म, टिएन को formula a plus n minus 1 d, जहाँ यन भनेको नम्बर अफ टर्म हो, ए भनेको फर्स्ट टर्म हो, डी भनेको कमन डिफरेन्स हो। र third formula sum of first n terms, SN भनेको दुईटा फर्मुला छ यसको, n by 2 2a plus n minus 1 d यो पनि हो, र अर्को फर्मुला छ n by 2 a plus b। ल यति फर्मुलाहरू तिमीहरूले जान्नु पर्यो अर्थमेटिक सिक्वेन्सको लागि। अर्थमेटिक मिनको लागि अरू फर्मुलाहरू छन्, त्यो म बिस्तारै गर्छु। पहिला केही क्वेसनहरू यसो प्र्याक्टिस गरौँ, ठिक छ? दुईटा क्वेसन प्र्याक्टिस गरौँ, त्यसपछि हामी अघि बढाउँला। ल त हेर, एउटा क्वेसन आयो, के दिएको छ? कमिङ फोर्थ टर्म दिएको छ, सिक्स टर्म दिएको छ, फिफ्थ टर्म निकाल्नु भनेको छ। खोल्देऊ ल। फोर्थ टर्म दिएको छ, सिक्स्थ टर्म पनि दिएको छ, फिफ्थ टर्म निकाल्नु भनेको छ। अब कसरी निकाल्ने? ल निकाल त, कसलाई आउँछ, कति आउँछ ल भन, निकाल्न आउँछ भने भन्नु त, कति आउँछ?
14।
14 निकाल्यौ तिमीले, 14 निकाल्यौ। अरूले कति निकाल्यौ? ढोका तान्देऊ न पुरै। अरूले कति निकाल्यौ? ल निकाल त, निकाल।
15।
15। ल एकजनाको 14 आयो, एकजनाको 15 आयो,
14।
दुईजनाको 14 आयो, एकजनाको 15 आएछ।
14।
गुड, भनेपछि तिमीहरूले जे होस् सिकिसक्यौ। अब हेर, यो क्वेसन यस्तो क्वेसन सोध्दैन एक्जाममा, यो एकदम बेसिक क्वेसन हो। यो चाहिँ मैले तिमीहरूलाई अलिकति प्र्याक्टिस गराउन लागि, हात बसाउनको लागि गराएको हो। कोही कस्तो खालको क्वेसन सोध्छ अहिले पछि थाहा पाउँछ। क्वेसन सोध्छ कस्तो, दिमाग घुम्ला जस्तो, यस्तो क्वेसन सोध्छ। यो पछि, यो त आज भ्याउँदिनँ हामी, ल भोलि हामी गर्छौँ। त हेर ल कति सजिलो छ हेर। फोर्थ टर्म दिएको छ 11। फोर्थ टर्म भनेको के हो? ए प्लस 3d, यो भनेको 11। यहाँबाट ए को भ्यालु कति आयो? ए को भ्यालु आयो 11 माइनस 3d, एउटा इक्वेसन भनौँ। सिक्स टर्म दिएको छ कति? 17। सिक्स टर्म भनेको के हो? ए प्लस 5d हो, यो 17 दिएको छ। त ए को ठाउँमा कति लेख्न मिल्छ? ए को ठाउँमा 11 माइनस 3d लेख्न मिल्छ, प्लस 5d छँदैछ, is equal to 17। So 11 plus 2d is equal to 17।
2d is equal to 17 minus 11, 2d is equal to 6, d को भ्यालु आयो 3। डी को भ्यालु 3 आयो भने अब ए को भ्यालु कति आउँछ? ए को भ्यालु आउँछ 11 माइनस 3 इन्टु 3 भनेको 9, 2 आयो ए को भ्यालु। अब हामीले निकाल्नु भनेको छ फिफ्थ टर्म। फिफ्थ टर्म भनेको ए प्लस 4d हो। ए को भ्यालु 2 छ, डी को भ्यालु 3 छ, त यो आयो 14 एन्सर। सिम्पल। क्वेसन नबुझ्ने भने भन मलाई, सिम्पलम भवन्ती, बुझ्यो? ल अर्को क्वेसन, ल यो गर ल सबैले। यो क्वेसनमा के दिएछ हेर, 10th term दिएको छ 24, सम अफ फर्स्ट 19 टर्म निकाल्नु भनेको छ। Sum of first 19 term. अब त बडो गडबडी भयो यो क्वेसनमा हेर, न यहाँ ए को भ्यालु दिएको छ न यहाँ डी को भ्यालु दिएको छ, हो कि होइन? यो अलिक ट्रिकी क्वेसन छ, यो अलि ट्रिकी क्वेसन छ। यहाँ 10th term मात्रै दिएको छ। त हेर यहाँ सबैले हेर, 10 टर्म ल यतापट्टि हेर, 10 टर्म दिएको छ 24। 10 टर्म भनेको के हो? ए प्लस 9d भनेको 24 दिएको छ नि होइन? यसलाई एउटा इक्वेसन मान। अब के निकाल्नु भनेको छ? Sum of first 19 term निकाल्नु भनेको छ। हामीलाई थाहा छ sum of first n term भनेको n by 2 2a plus n minus 1 d हो होइन? त sum of first 19 term भनेको के हुन्छ? 19 by 2 2a plus 19 minus 1 भनेको 18d हुन्छ। अब तिमीहरूले यहाँबाट 2 कमन लिदियो भने के आउँछ? ए प्लस 9d आउँछ। 2 र 2 त काटियो। ए प्लस 9d भनेको कति हो? 24 हो कि होइन? 24 लेखिदिन पायो कि पाएन? त यो कति आयो? 456 आयो कि आएन? एन्सर बुझ्यो? अलिकति ट्रिकी क्वेसन, यो चाहिँ ब्रिज कोर्समा सोध्ने खालको टाइपको क्वेसन हो, थोरै ट्रिकवाला, बुझ्यो? कसैलाई केही कन्फ्युजन छ भने ल भन मलाई। यो अब अरू तरिकाले गर्छु भन्दा सक्दैनौ तिमीहरूले, हुँदैन। ठिक, एकदम कुरोकानी क्लियर?
Yes sir.
ल यहाँ हेर, अब जाउँ अर्थमेटिक मिनमा। अब अर्थमेटिक सिक्वेन्सको हामीले हेऱ्यौँ, मेन फर्मुलाहरू हामीले हेऱ्यौँ होइन। अब हामी अर्थमेटिक मिनमा जाउँ। अर्थमेटिक मिनमा find the arithmetic mean between 10 and 20 भनेर क्वेसनमा सोधेको छ हो। त सुरुमा एउटा इक्जाम्पलबाट हेर, यहाँबाट हेर, मैले के लेखेको छु भने एउटा यहाँ सिक्वेन्स बनाएको छु। यो हेऱ्यो भने यहाँ फर्स्ट टर्म 7 छ, कमन डिफरेन्स तिमीहरूले हेऱ्यो भने 17 माइनस 7 गर्दाखेरि पनि 10 आउँछ, अथवा 27 माइनस 17 गर्दा पनि 10 आउँछ। कमन डिफरेन्स 10 छ, मतलब यो अर्थमेटिक सिक्वेन्समा छ। त जुन यो 7 छ नि, हेर यो 7लाई हामी के भन्छौँ? फर्स्ट टर्म ए भन्छौँ। यो 27लाई हामी के भन्छौँ? लास्ट टर्म बी भन्छौँ। र जुन यो बिचको 17 छ नि, यो बिचको 17लाई चाहिँ हामी अर्थमेटिक मिन भन्छौँ। के भन्छौँ? अर्थमेटिक मिन भन्छौँ। मतलब कि के रहेछ भने यदि कुनै पनि तिनवटा लगातार टर्महरू अर्थमेटिक सिक्वेन्समा छ भने बिचको टर्म भनेको अर्थमेटिक मिन हुन्छ, बुझ्यौ? र यसको एउटा फर्मुला छ। अब हेर, यसको फर्मुला के छ त भन्दा arithmetic mean is equal to A plus B by 2 हुन्छ। हेर त, ए भनेको 7, बी भनेको 27 बाई 2 गऱ्यो भने कति आउँछ? 7,
15।
15 आउँछ र 17 आउँछ। 34 बाई 2 भनेको 17 हुन्छ। त 17 आउँछ कि अर्थमेटिक मिन भनेको 17 हो नि त, त्यही भएर। त यो क्वेसनमा पनि त्यस्तै दिएको छु मैले, 10 र 20 भन्ने छ, दुईवटा टर्म दिएको छ। त ए भनेको यो क्वेसनमा ए भनेको 10, बी भनेको 20। अब अर्थमेटिक मिन निकाल्नु भनेको छ, त्यो भनेको के हुन्छ? A plus B by 2 हुन्छ formula. So 10 plus 20 by 2 गर्दाखेरि कति आउँछ?
15।
यो चाहिँ 15 आउँछ एन्सर भयो क्या, बुझ्यौ? यो चाहिँ 15 भयो। त यो अर्थमेटिक मिनको कुरा हो। जस्तो मैले तिमीहरूलाई लेखेँ हेर यहाँ, अब हेर यहाँ मैले एउटा यहाँ अर्थमेटिक सिक्वेन्स लेखेको छु, 3 5 7 9 11 13 15 भनेर लेखेँ नि होइन। अब हेर सबैले एकदम ध्यान दिएर हेर, यो 3 र 7 को अर्थमेटिक मिन भनेको 5 हुन्छ, बुझ्यौ? 5 र 9 को अर्थमेटिक मिन भनेको 7 हुन्छ, 7 र 11 को अर्थमेटिक मिन भनेको 9 हुन्छ, 9 र 13 को अर्थमेटिक मिन भनेको 11 हुन्छ, 11 र 15 को अर्थमेटिक मिन भनेको 13 हुन्छ, बुझ्यौ? 11 प्लस 15 बाई 2 गऱ्यो भने 13 आउँछ। अब यहाँ सबैले ध्यान दिएर हेर, तिमीहरूलाई कस्तो आउँछ भने क्वेसन आउँछ क्या, के आउँछ भने नि क्वेसन यसरी आउँछ। हेर क्वेसन के आइदिन्छ, यस्तो आइदिन्छ। ल यहाँ हेर, insert 5 arithmetic mean between 2 and 20, 2 and 50। 2 र 50 को बिचमा 5वटा अर्थमेटिक मिन हाल अरे। यहाँ 2 छ, यहाँ 50 छ, 1 2 3 4 5वटा अर्थमेटिक मिन हाल अरे। यहाँ 5वटा अर्थमेटिक मिन के के हुन्छ निकाल भनेर सोधेको छ। अब यो कसरी निकाल्ने त? हो त्यही कुरा म बुझाउन गइराखेको छु। अब हेर, त्यही कुरा म बुझाउन गइराखेको छु, ठिक छ? त सोध तिमीहरू आफै, यो 3 भनेको मानिलिउँ, यो 3 भनेको के हो? यो भनेको फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो, यो फोर्थ टर्म हो, यो फिफ्थ टर्म हो, यो सिक्स्थ टर्म हो, यो सेभेन्थ टर्म हो, होइन?
First term.
हेर अब यो भनेको फर्स्ट टर्म ए भयो, यो कति भयो? First term A. यो सेकेन्ड टर्म के भयो? ए प्लस डी। यो थर्ड टर्म के भयो? A plus 2D। Fourth टर्मको formula के हो? A plus 3D। Fifth टर्मको formula के हो? A plus 4D। Six टर्मको formula के हो? ए प्लस 5D। यहाँसम्म लेखेँ मैले। अनि 15 भनेको यो के हो? लास्ट टर्म हो। लास्ट टर्मलाई मैले बी लेखिदिएँ। ए भनेको फर्स्ट टर्म, बी भनेको लास्ट टर्म। त यहाँ ध्यान दिएर सबैले हेर, यो 3 र यो 15 को बिचमा कतिवटा एलिमेन्ट छ? कतिवटा एलिमेन्ट छ?
5।
पाँचवटा हो। यो पाँचवटालाई चाहिँ अर्थमेटिक मिन्स भनिन्छ क्या। Arithmetic means between 3 and 15 भनेको कति रहेछ? 5 7 9 11 13 रहेछ। 3 र 15 बिचको अर्थमेटिक मिन कतिवटा हुँदो रहेछ? यो पाँचवटा हुँदो रहेछ। यहाँ बिचकोलाई अर्थमेटिक मिन भनिन्छ क्या। कुरो बुझ्यौ नि? जस्तो यो क्वेसनमा 2 र 50 बिच चाहिँ पाँचवटा अर्थमेटिक मिन हाल्नु भनेको छ। त पाँचवटा भनेपछि यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। कुरो बुझ्यो नि? त बिचको भ्यालुहरूलाई हामी के भन्छौँ? अर्थमेटिक मिन भन्छौँ। त्यसरी बुझ्नु पर्यो। अब अर्थमेटिक मिन निकाल्नु पर्यो। त हेर यहाँ यो 5लाई हामी के भन्छौँ भन त?
First term of first term of arithmetic mean.
First mean. नै त्यसरी भन्नु पर्दैन, त्यस्तो कम्प्लिकेटेड पनि बनाउनु पर्दैन। यो 5 भनेको सेकेन्ड टर्म हो, यो त थाहा छ तिमीहरूलाई। टर्ममा सेकेन्ड टर्म हो 5 त थाहा छ तिमीहरूलाई। मिनमा चाहिँ यो फर्स्ट मिन हो क्या। 5 भनेको फर्स्ट मिन हो, जम्मा पाँचवटा मिन छ। त 5 भनेको फर्स्ट मिन, 7 भनेको सेकेन्ड मिन, 9 भनेको थर्ड मिन, 11 भनेको फोर्थ मिन र 13 भनेको फिफ्थ मिन। कुरो बुझ्यो कि बुझेनौ? बुझ्यौ? सबैले बुझ्यो कि बुझेनौ भन त। जुनलाई हामी सेकेन्ड टर्म भन्दो रहेछौँ त्यो फर्स्ट मिन रहेछ, जुनलाई हामी थर्ड टर्म भन्दो रहेछौँ त्यो सेकेन्ड मिन रहेछ, जुनलाई हामी फोर्थ टर्म भन्छौँ त्यो थर्ड मिन रहेछ, जुनलाई हामी फिफ्थ टर्म भन्छौँ त्यो फोर्थ मिन रहेछ, जुनलाई हामी सिक्स्थ टर्म भन्छौँ त्यो फिफ्थ मिन रहेछ भन्ने कुरा बुझ्यौ कि बुझेनौ तिमीहरूले? सबैले बुझ्यौ?
Yes, sir.
बुझ्यौ। अब यहाँ हेर, अब यहीँबाट हेर है, फर्मुला पनि निक्लिन्छ सबैको। यहाँ हेर त, फर्स्ट मिनको फर्मुला के रहेछ?
A plus D.
Good, A plus D. Second मिनको formula के रहेछ?
A plus 2D.
Third मिनको formula के रहेछ? A plus.
A plus 3D.
Fourth मिनको formula के रहेछ?
A plus 4D।
A plus 4D।
Fifth मिनको formula के रहेछ? A plus 5D।
A plus
यसरी नै गर्दै गर्दै जाने हो भने यन्थ मिनको फर्मुला के हुन्छ?
A
A plus MD.
A plus
MD.
ND. Fifth mean भनेको A plus 5D, sixth mean भनेको A plus 6D, nth mean भनेको ए प्लस एनडी। ल, यसलाई यसो गरौँ, यसलाई क्यापिटल लेखिदिन्छु। यन्थ मिन भनेको ए प्लस एनडी। त हेर, यहाँ एउटा फर्मुला आयो है, सबैले ध्यान दिएर हेर। यहाँ यो क्वेसनमा नम्बर अफ टर्म कतिवटा छ भन त?
7।
सातवटा छ। नम्बर अफ मिन भनेको कतिवटा छ?
5।
पाँचवटा।
भनेपछि मैले यस्तो भन्न मिल्छ, number of means, sorry, number of terms भनेको number of means plus two हुन्छ कि हुँदैन भन त?
हो।
हुन्छ। यो एउटा फर्मुला भयो क्या। मैले के गरेँ? नम्बर अफ टर्मलाई स्मल यनले लेखेको छु, नम्बर अफ मिनलाई मैले क्यापिटल यन लेखेको छु। त्यो चाहिँ याद गरिराख, ठिक छ? नम्बर अफ मिनलाई मैले क्यापिटल यन, नम्बर अफ टर्मलाई स्मल यन लेखेको छु। अब हेर, यस्तो कि बेलामा एउटा अर्को पनि फर्मुला, कमन डिफरेन्सको एउटा फर्मुला याद गरिराख। कमन डिफरेन्सको फर्मुला के हुन्छ भने एउटा अर्को फर्मुला छ, B minus A by n plus one। के अरे? B minus A by n plus one। N भनेको नम्बर अफ मिन्स, बी भनेको लास्ट टर्म, ए भनेको फर्स्ट टर्म। बी भनेको लास्ट टर्म, ए भनेको फर्स्ट टर्म र यन भनेको नम्बर अफ मिन्स। त यो फर्मुला, त यहाँ कतिवटा फर्मुला थपियो अब? एउटा, दुईटा, तिनवटा र यो अर्थमेटिक मिनको A plus B by two, चारवटा। यहाँ चारवटा फर्मुला थपियो। अगाडि पनि थियो फर्मुला, यहाँ तिनवटा फर्मुला लेखेको छु मैले, एक, दुई, तिन गरेर। अब थपियो चारवटा फर्मुला। बुझ्यो? यति याद गरेपछि अर्थमेटिक सकियो।
सर।
हजुर।
यो कमन
हजुर।
यो कमन डिफरेन्स भनेर छ नि, त्यसलाई हामीले अर्थमेटिक मिन सिरिज भन्न मिल्छ?
अर्थमेटिक मिन सिरिज होइन, अर्थमेटिक सिरिजै भन कि, त्यो मिन सिरिज भन्नु पर्दैन के।
हस्।
अर्थमेटिक सिरिजै भन्दा मात्रै पनि हुन्छ, अर्थमेटिक सिक्वेन्स भन्दा पनि हुन्छ। बस यो कुरा याद गर कि यहाँ यो यन भनेको नम्बर अफ टर्म होइन, नम्बर अफ मिन हो। यो चाहिँ याद गर्नु पर्यो, त्यो चाहिँ नबिर्सनु। फेरि विद्यार्थीले कहिलेकाहीँ झुकिएर नम्बर अफ टर्म लगाइदिन्छन्। एउटा क्वेसन हेर, अब यो क्वेसन तिमीहरूले बल्ल गर्न सक्छौ क्या। यस्तो क्वेसनहरू खास गरी अप्सनल म्याथमा सोध्छ, कम्पलसरी म्याथमा त जेनरली यस्तो क्वेसन सोध्दैन, अप्सनल म्याथमा सोधिराखेको हुन्छ यस्तो question. Insert 5 arithmetic means between 2 and 50 भनेको छ। 2 र 50को बिचमा 5वटा अर्थमेटिक मिन हाल्नु भन्नु होइन। अब हेर, अब तिमीहरूले बल्ल बुझ्छौ। अब फेरि लेख्छु हेर, यहाँ 2 लेखेँ, यहाँ 50 लेखेँ, यसको बिचमा 1 2 3 4 5वटा, यो फर्स्ट मिन, यो सेकेन्ड मिन, यो थर्ड मिन, यो फोर्थ मिन, यो फिफ्थ मिन, M1 M2 M3 M4 M5, यो 5वटा मिनको भ्यालु पत्ता लगाउनु पर्नेछ। त हेर यहाँ सबैले, हामीलाई के थाहा छ यहाँ फर्स्ट टर्म भनेको 2 दिएको छ, लास्ट टर्म भनेको 50 दिएको छ, बीको भ्यालु 50 छ। अब M1 भनेको के हो भने त
A plus D.
A plus D. अब ए को भ्यालु त छ, डी को भ्यालु छ तिमीहरूसँग छैन।
छैन।
अब डी को भ्यालु कसरी निकाल्ने?
त्यो एएम को फर्मुला लगाएर।
हो, अब डी को भ्यालु निकाल्नु पर्यो। डी को फर्मुला के हुन्छ? B minus A by n plus 1। B भनेको 50, ए भनेको 2, यन भनेको कति?
5।
5। पाँचवटा मिन छ यहाँ, पाँचवटा प्लस 1, यो कति आयो?
8।
48/6, यो भनेको 8 आयो। त यहाँ 2 प्लस 8, यो भनेको 10 आयो। यम टू भनेको A plus 2 D, 2 plus 2 into 8, 18 आयो। यम थ्री भनेको A plus 3 D, M four M five, M four भनेको A plus 4 D, M five भनेको ए प्लस 5 डी। त यो A plus 3 into 8, A plus 4 into 8, A plus 5 into 8। ल कति कति आयो? यो 18 आयो, यो 26, यो 34, यो आयो 42। यो भयो एन्सर। बुझ्यो? ल यसरी तिमीहरूले पाँचवटा अर्थमेटिक मिन हाल्न सक्छौ झुइँ झुइँ लाएर। के अँ भन।
सर, यो D equals to B minus AN मतलब त्यो फर्मुला लेख्नु भयो नि, त्यसको सट्टामा एएम को फर्मुला त्यो A plus B divide by two लगाएर गर्दा हुँदैन?
हजुर, त्यो लाएर के निकाल्छौ?
मतलब त्यो पनि त मतलब कमन डिफरेन्स टाइप, मतलब त्यस्तै फर्मुला हो।
कमन डिफरेन्सको त्यो थोरै फर्मुला, त्यो के को फर्मुला हो? Arithmetic mean.
Arithmetic mean.
त्यो त अर्थमेटिक मिनको फर्मुला हो, A plus B by 2।
Last टर्मको formula लगाएर निस्किन्छ डी सर।
निक्लिन्छ, त्यसरी पनि तिमीहरूले निकाल्न सक्छौ। तर सजिलो यो भयो नि त, लास्ट टर्मको फर्मुला पनि निकाल्न सकिन्छ। नयाँ कुरा सिक्नु पऱ्यो नि त हामीले।
सर।
हजुर।
AM is equals to A plus B by two वाला फर्मुला नि युज गर्न मिल्ला नि यसमा? यसमा फर्स्ट टर्म ए भनेको टू दिएछ, लास्टमा B is equals to 50 दिएछ होइन? A plus B is equal upon two गऱ्यो भने हाम्रो कति आउँछ भन्दाखेरि 52 बाई 2 आउँछ, जुन 26 बन्छ। भनेपछि हाम्रो यम थ्री आयो। अनि त्यसपछि हामीले यम थ्रीबाट मिल्दैन सची, सरी। त्यही पनि।
हो नि त, अब मिल्दैन नि त।
हजुर, त्यो पनि हो।
त्यही भएर यो
मिल्दैन र अरू।
अब कसरी मिल्यो? अब हेर त, ल 26 आयो। यो 26 भनेको यम थ्री भन्ने तिमीले बुझ्नु पर्यो।
हजुर।
तिमीले पो बुझ्यौ त 26 भनेको यम थ्री भने। सबैले नबुझ्लान्, कसैले यम टू भन्दैलान् फेरि,
हजुर। त्यो पनि हो।
होइन?
हजुर।
अब त्यो फेरि यो यम थ्री मात्रै आएर फेरि अरू आउँदैन, झन्झटवाला प्रोसेस हुन्छ क्या।
त्यो पनि हो।
सर, यसमा एनको भ्यालु चाहिँ कतिवटा मिन दिएको छ त्यो हाल्ने हो?
हो, यो फर्मुलामा यनको भ्यालु चाहिँ के हो? जतिवटा मिन दिएको छ त्यति हाल्ने हो यो फर्मुलामा चाहिँ। त्यही भएर मैले क्यापिटल यन लेखेको, झुकिन्छ भनेर। ल अब हेर्ने अर्को क्वेसन आयो। के भनिराखेको छ क्वेसनमा, ध्यान दिएर पढ। अब आयो है त, there are n arithmetic mean between 7 and 27। 7 र 27 को बिचमा 7 रहेछ अनि 27 रहेछ। अब यसरी चाहिँ कतिवटा छ अरे? अब थाहा छैन कतिवटा छ। यनवटा अर्थमेटिक मिन छ। नम्बर अफ मिन्स कतिवटा छ? नम्बर अफ मिन्स यो स्मल यन दिएको छ यहाँ क्वेसनमै, स्मल यन दिएको छ। If the second mean is 15, second mean 15 दिएको छ। सेकेन्ड मिन भनेको यम टू दिएको छ 15। Find the common difference, number of means and remaining means भन्नु। के भनिराखेको छ? कमन डिफरेन्स निकाल्नु, डी को भ्यालु कति हुन्छ निकाल्नु, नम्बर अफ मिन्स यनको भ्यालु कति हुन्छ निकाल्नु, र बाँकी रहेको मिनहरू के के छन् त्यो पनि निकाल्नु अरे। जस्तो अब पाँचवटा अर्थमेटिक मिन छ भने पाँचवटा अर्थमेटिक मिन निकाल्नु, यदि छवटा अर्थमेटिक मिन छ भने छवटै अर्थमेटिक मिन निकाल्नु भनेर क्वेसनमा सोधेको छ। क्वेसन बुझ्यौ सबैले? बुझ्यौ कि बुझेन?
बुझ्यो, बुझ्यो।
अब गर्नु पर्यो। अब कसरी गर्ने त यसलाई? त यहाँ हेर, यो क्वेसनमा है, हामी सबैलाई थाहा छ फर्स्ट टर्म भनेको 7 हो, लास्ट टर्म भनेको 27 हो, यो त थाहा छ, यो थाहा छ। अनि के थाहा छ? सेकेन्ड मिन भनेको 15 हो, यो पनि थाहा छ। सेकेन्ड मिनको फर्मुला के हो? ए प्लस डी, यो भनेको 15। ए को भ्यालु कति छ? 7 plus D is equal to 15। यहाँलाई डी को भ्यालु आयो, डी को भ्यालु कति आउँछ यहाँबाट?
8।
8।
8 आयो, डी को भ्यालु 8 आयो। ए सरी, सेकेन्ड मिनको फर्मुला त ए प्लस 2d हो नि, बक्लोल हो, तिमीहरूले बिर्स्यौ। सेकेन्ड मिनको फर्मुला ए प्लस 2d होइन, त्यसरी बिर्सिन पाइन्छ? सेकेन्ड मिन भनेको सेकेन्ड टर्म भनेको भयो A plus D, A plus D त सेकेन्ड टर्म भनेको त A plus 2d or 2d ए, डीको भ्यालु आयो 4 आयो।
4 आउँछ।
अब हेर, डीको भ्यालु 4 आयो। अब फेरि डी भनेको के हो? B minus A by n plus 1 हो कि होइन? यो यन भनेको के हो? नम्बर अफ टर्म हो कि नम्बर अफ मिन हो?
Number of term.
Mean,
Mean.
Mean.
किनकि क्वेसनमा दिएको छ नि त स्मल यन भनेर, क्वेसनमै दिएको छ, त्यो भएर मिन हो। सो बी भनेको कति दिएको छ? 27। ए भनेको कति दिएको छ? 7। यन भनेको कति छ? थाहा छैन, प्लस 1। डीको भ्यालु कति छ? 4 छ। अब क्रस मल्टिप्लाई गरेर 4n plus 4 is equal to 20, 4n is equal to 16। यनको value कति आयो? 4।
4।
4।
भनेपछि नम्बर अफ मिन्स कतिवटा रहेछ?
चारवटा।
चारवटा रहेछ। त चारवटा रहेछ भने यम वान निकाल्नु, यम टू निकाल्नु पर्यो, यम थ्री निकाल्नु पर्यो, यम फोर निकाल्नु पर्यो। यम वान भनेको के हो? ए प्लस डी। ए भनेको 7, डी भनेको 4, 7 8 9 10 11 आयो, यम वान आयो। यम टू 15 दिएकै छ क्वेसनमा। यम थ्री भनेको A plus 3d, 7 plus 3 into 4 कति आयो? 19 आयो। यम फोर भनेको A plus 4d, 7 plus 4 into D भनेको 4, 23 आयो। यो एन्सर। एउटा यो निकाल भनौँ, एउटा डीको भ्यालु निकाल्नु भनेको थियो, एउटा यनको भ्यालु निकाल्नु भनेको थियो। एन्सर भयो, सक्यो। सिम्पलम भवन्ती। कुरो बुझ्यो कि बुझिएन? बुझ्यो? त यहाँ आएर मैले फर्मुलाहरू सबै यहाँ टक्कसँग लेखिदिएको छु, ठिक छ? माथि 1 2 3, तल 1 2 3। ल अब अर्को क्वेसन हेर ल, नेक्स्ट। यनवटा अर्थमेटिक मिन छ अरे 1 र 19 को बिचमा यनवटा अर्थमेटिक मिन छ। त 1 भने ए भनेको 1, बी भनेको 19। Number of arithmetic mean, number of means n भनेको is equal to an दिएको छ, नम्बर अफ मिन यन दिएको छ। के भनेको छ? Ratio of first mean to the last mean is 1:4। मतलब first mean is to last mean भनेको 1:4 दिएको छ। नम्बर अफ मिन्स पत्ता लगा भनेको छ। क्वेसन सिम्पल छ, क्वेसन बुझ्नु त बुझ्यौ, गर्ने कसरी त म देखाइहाल्छु। अब हेर, यो first mean is to last mean भनेको के हो? फर्स्ट मिन भनेको यम वान, लास्ट मिन भनेको यन्थ मिन हो कि होइन? यो भनेको यम 1:4 हो कि होइन? हो नि होइन? हो। अब हेर, यसलाई मैले m one by mn is equal to 1/4 लेख्न मिल्छ? भन त, के भन्दै थियौ? भन, के भन्दै थियौ? कसैले केही भनेको नबुझेको केही छ भने भन है अहिले नै। अब हेर, फर्स्ट मिनको फर्मुला के हो? ए प्लस डी। यन्थ मिनको फर्मुला के हो? A plus ND is equal to कति? 1/4। ए को भ्यालु थाहा छ तिमीहरूलाई? थाहा छ। ए को भ्यालु कति हो? 1।
plus D by 1 plus ND is equal to 1/4। यहाँसम्म एकदम क्लियर छ? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ त? छ भने भन, छैन नि? अब क्रस मल्टिप्लाई गर, यो यसले यसलाई गर, यसले यसलाई गर, कति आउँछ? 4 plus D is equal to 1 plus ND आउँछ कि आउँदैन? आउँछ। यहाँ
Sir, 4 plus 4D.
A sorry, 4 plus 4D is equal to 1 plus ND आयो। यहाँसम्म क्लियर? अब हेर, 4 minus 1 is equal to ND minus 4D हुन्छ। यो 4D उतातिर लगेँ, यो 1लाई यतातिर ल्याएँ, हुन्छ। 3 is equal to D common आयो भने एन माइनस 4 हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। यसलाई एउटा इक्वेसन मान। अब हामीलाई हेर, न डीको भ्यालु थाहा छ न यनको भ्यालु थाहा छ, दुइटैको भ्यालु थाहा छैन, डीको पनि थाहा छैन यनको पनि थाहा छैन। त यो प्रब्लम त सल्भ हुँदैन। अब हुन्छ त? हामीलाई ए र बीको मात्रै भ्यालु थाहा छ, डीको पनि थाहा छैन यनको पनि थाहा छैन, अब कसरी सल्भ हुन्छ? त हामीलाई अर्को फर्मुला थाहा छ क्या, के थाहा छ त? डी भनेको B minus A by N plus 1 हो कि होइन? Number of mean plus 1, N भनेको त नम्बर अफ मिन हो। तर डी भनेको के हुन्छ? 19 minus 1 by N plus 1 हुन्छ। मतलब डी भनेको कति हुने रहेछ? 18 by N plus 1 हुने रहेछ हो। त्यसो भए यहाँ हेर त, अब डीको भ्यालु हालिदियो यो इक्वेसन 2, फ्रम इक्वेसन 1, 1बाट हेर, 3 is equal to डीको ठाउँमा मैले के लेखिदिन्छु? 18 by N plus 1 लेखिदिन्छु, अनि यहाँ एन माइनस 4। केही कन्फ्युज भइरहेछ नि भन है, बुझिरहेछौ सबैले? अब मल्टिप्लाई गरिदेऊ ल, यो 3 6 18 हुन्छ यहाँ, त यहाँ एन प्लस 1 आयो, यहाँ 6 n minus 6 4 24 भयो। त यो 24 यतातिर आउँछ, 1 plus 24 6 n minus n, त 25 is equal to 5 n, Enco value आयो 5। त नम्बर अफ मिन्स कति रहेछ? 5 रहेछ एन्सर। बुझ्यो हो?
हजुर सर।
यो सोधेको छ, एसईमा सोधेको क्वेसन हो, पहिले नै सोधेको थियो, 2 वर्ष अगाडि सोधेको क्वेसन हो।
सर त्यो इक्वेसन पछि बुझाइदिनु न।
कहाँ? यो इक्वेसन 2 पछि इक्वेसन 1 र 2 बुझ्यौ?
इक्वेसन वान। यो वान पछि बुझेन।
यो डी को फर्मुला हो। अरे नबुझ्ने के छ यार, तिमीले हेरेकै छैनौ, तिमीले हेरेकै छैनौ, त्यही भएर बुझिनौ भने। राम्ररी हेर,
तलको के छ?
त्यहाँ हेर राम्ररी। मोला बीको ठाउँमा 19 हाल्दै, ए को ठाउँमा 1 हाल्दै, अरू सबै सेमै छ। 19 माइनस 1 गर्दा 18 आयो, नबुझ्ने के छ? कि सप्रा गर्न पनि आउँदैन।
त्यो इक्वेसन वानको तल।
1को तल कहाँ छ? के छ र 1को तल? 1को तल त केही पनि छैन।
यो रेडमा लेखेको छ।
1 ए यहाँ, यहाँ हेर, यहाँ हेर ल, यहाँ मैले के गरेँ, यहाँ 3 छ, यहाँ 3 लेखेँ, यहाँ डी छ, डीको ठाउँमा मैले के लेखिदिएँ? र डीको ठाउँमा कति लेख्नु पर्यो? 18 बाई एन प्लस 1 लेख्नु पर्यो। त यहाँ 18 बाई एन प्लस 1 लेखिदिएँ डीको ठाउँमा, डीको ठाउँमा 18 बाई एन प्लस 1 लेखेँ। अनि यहाँ एन माइनस 4 थियो, यहाँ एन माइनस 4 नै लेखेको छु, योबाट यो आयो, बुझ्यौ?
हजुर सर।
अब सल्भ गरेको त हो, अब त सल्भ मात्रै त गरेको हो।
हस्।
3 6 18 भयो, क्रस मल्टिप्लाई गर्यो, एनको भ्यालु निक्ल्यो। इक्वेसन सल्भ गर्ने त क्लास 7 मा पढ्यो, क्लास 6 देखि पढेको इक्वेसन सल्भ गर्ने। ल ल एउटा अब क्वेसन अर्को, यो क्वेसन। त्यसपछि हामी एक्जामको क्वेसनमा जान्छौँ। एक्जामको क्वेसन हामी आज गर्न भ्याउँदैनौँ, यो सेट क्वेसन हो। सेट क्वेसन आज हामी गर्न भ्याउँदैनौँ, भोलि गर्छौँ। आजको लागि यो लास्ट क्वेसन। ल हेर के भनेको छ। In an arithmetic progression, arithmetic एउटा प्रोग्रेसन रहेछ, त्यो अर्थमेटिक प्रोग्रेसनमा fifth term is treble the second term in arithmetic series. Arithmetic सिरिजमा के छ अरे? फिफ्थ टर्म चाहिँ सेकेन्ड टर्मको 3 गुणा छ अरे। T5 is equal to 3 T2 छ अरे। Sum of first 10 terms is 50। Sum of first 10 term चाहिँ 50 दिएको छ। Find the sum of first 20 term. Sum of first 20 term कति हुन्छ निकाल्नु भनेको छ। ल निकाल सबैले अब। टुई टुई put the formula, get the answer. Equation बनाऊ, सल्भ गर, निकाल डुई डुई। ल कसले सक्छ हेरौँ। Sum of first 20 term निकाल सबैले। निक्लिन्छ, मजाले निक्लिन्छ, केही गाह्रै छैन। हेर यहाँ T5 is equal to 3 T2 छ। फिफ्थ टर्म भनेको के हो? A plus 4D। T2 भनेको के हो? A plus D। A plus 4D is equal to 3A plus 3D आयो। अब यहाँ 4D minus D गऱ्यो भने D आउँछ, 3A minus A गऱ्यो भने 2A आउँछ। एउटा इक्वेसन बन्यो। अब sum of first n term भनेको, सम अफ फर्स्ट 50 टर्म भनेको, सरी के अरे, सम अफ फर्स्ट 10 टर्म भनेको 50 दिएको छ। फर्मुला के हो यसको? N by 2 2A plus n minus 1 D हो कि होइन? 10 टर्म भनेपछि 10 by 2 2A plus 10 minus 1 D is equal to 50 दिएको छ। 2 5 जा 10, यो 5 यता गएर डिभाइड हुन्छ, 5 10 जा 50, उतातिर 10 बाँकी रहन्छ। त यहाँ 2A plus 9D is equal to 10 भयो। अब यो 2A को ठाउँमा तिमीहरूले 2A को ठाउँमा हेर त, यहाँ 2A को ठाउँमा D लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि। त यो 2A को ठाउँमा म के लेखिदिन्छु? D लेखिदिन्छु। अब plus 9D is equal to 10, त 10D is equal to 10। D को भ्यालु कति आयो? 1। डीको भ्यालु 1 आयो भने ए को भ्यालु कति आउँछ? त यहाँ हेर, D is equal to 2A छ, डीको ठाउँमा 1 is equal to 2A, ए को भ्यालु कति आयो? 1 बाई 2 आयो। अब यस 20 निकाल्नु भनेको छ, sum of first 20 term. त sum of first n term भनेको n by 2 2A plus n minus 1 D हो। त सम अफ फर्स्ट 20 टर्म भनेको 20 minus 20 by 2 2A plus 19 D हो। त यो 10 आयो, 2 इन्टु ए को ठाउँमा 1 बाई 2, डी को ठाउँमा 1, 2 र 2 काटियो, 10 इन्टु 1 प्लस 19 भनेको 20, यो भनेको 200 आयो एन्सर। सिम्पलम भयो भने क्वेसन नबुझ्ने भने भन ल मलाई, कसले कहाँ बुझेन? सबैले बुझ्या हो?
हजुर सर।
ल त्यसो भए यो एउटा क्वेसन। अब भोलि चाहिँ हामी एक्जामको क्वेसनहरू गर्छौँ, ठिक छ? एक्जामको क्वेसनहरू भोलि भ्याउँछौँ। अब ज्योमेट्रिक सिरिजको पनि त्यसपछि तिमीहरूलाई मैले सिकाउनु पर्नेछ। त यहाँ अर्थमेटिक सिरिजका क्वेसनहरू छन्, भोलि हामी यो क्वेसनहरू सक्छौँ र त्यसपछि पर्सि हामी ज्योमेट्रिक सिरिज पढाउँला। ज्योमेट्रिक सिरिज, ज्योमेट्रिक मिनहरू पर्सि पढ्छौँ, भोलि भ्याइँदैन होला सायद, किनकि यो क्वेसनहरू अलिक बुझ्नुपर्छ। र यो क्वेसन सबैले स्क्रिनसट गर, सबैले यो क्वेसन स्क्रिनसट गर, यो गरेर आऊ आफैले घरमा यसो क्वेसन बुझेर हेरेर गरेर आऊ ल।